त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम श्रीमन् गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। ओम श्रीं साम्ब सदाशिवाय नमः। आज 2081 साल चैत्र महिनाको 10 गते आइतबारको यो प्रातःकालमा हामी शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पार्वती खण्डमा भएका कथाहरू पढिरहेका छौँ। र हिजो हामीले पद्मा र पिप्पलादको विवाह वर्णन, जुन चाहिँ वशिष्ठले पार्वतीलाई सुनाउनु भएको थियो, पार्वतीलाई भन्दा पनि हिमालयलाई सुनाउनु भएको थियो। र आज अब 36औं अध्यायमा हामी यो कथालाई अगाडि बढाउँछौँ। ब्रह्मोवाच वसिष्ठ श्रुत्वा सगणोऽपि हिमालय विस्मितो भार्या शैलानुवाच स गिरीश्वर। हिमालय उवाच, हे मेरो गिरिराज सह्य गन्धमादन मन्दर मैनाक बिन्द शैलेन्द्र सर्वे शृणुत मद्वच। वसिष्ठो हि वदत्ययं देवं किं मे कार्यं विचार्यते यथा तथा च संसद्यं निर्णीय मनसाखिलं। ब्रह्मोवाच तच्छ्रुत्वा वचनं तस्य सुमेरु प्रमुखासते प्रभुर्हिमालयं प्रीत्या सुनिर्णीय महेश्वर। शैलवाच उचो अधुना किं विमर्शेन कृतं कार्यं तथैव हि उत्पन्नेयं महाभाग देवकार्यार्थमेव हि प्रदातव्या शिवायति शिवस्यार्थे अवतारिणी अनायाराधितो रुद्रो रुद्रेण यदिभासिता। ब्रह्मोवाच यदच्छ्रुत्वा वचस्तेषां मेर्वादीनां हिमाचल सुप्रसन्नतरो भूद्वै सहास गिरिजारिधि। अरुन्धती च तां मेनां बोधयामास कारणात् नानावाक्यसमूहेने तिहासैर्विविधैरपि। अथ सा मेनका शैलपत्नी बुद्ध्या प्रसन्नधि मुनिनरुन्धतीं शैलं बोधयित्वा बुभोच च। अथ शैलवरो ज्ञानी सुसंसेव्य मुनिशताम् उवाच साञ्जलि प्रीत्या प्रसन्नात्मा सगत भ्रम। हिमालय उवाच सप्तर्षयो महाभाग वच शृणुत मामकं विस्मयगत सर्व शिवयो चरितं श्रुतं मदीयं च शरीरं वै पत्नी मेना सुता सुता सिद्धि सिद्धि च वै शिवसेन चान्यथा। ब्रह्मवाच इत्युक्त्वा स तदा पुत्रीं दृष्ट्वा तत्सादरं च तां भूषयित्वा तदङ्गानि स्युत्सङ्गेन वेशयत्। उवाच च पुनः प्रीत्या शैलराजर्षिं सदा अयं भागो मया तस्मै दातव्य इति निश्चितं। ऋषयोचो शङ्करो भिजकस्ते स्वयं दाता भवान् गिरे वैच्छश्च पार्वती देवी किमत परमुत्तमं। हिमवन् शिखराणान्ते यद्वेतो सदृशि गते धन्यस्तं सर्वशैलानामधिप सर्वतो वर। ब्रह्मवाच एवं मुक्ता तु कन्यायै मुनयो विमलाशया आशिषं दत्तवन्तस्ते शिवाय सुगता भव। स्पृष्ट्वा करणतां तत्र कल्याणं ते भविष्यति। शुक्लपक्षे यथा चन्द्रो बधन्तां तद्गुणास्तथा। इत्युक्त्वा मुनयः सर्वे दत्ता ते गिरये मुदा पुष्पाणि फलयुक्तानि प्रत्ययं चक्रिरे तदा।
अरुन्धती तदा तत्र मेनांसा सुमुखी मुदा गणेश लोभयामास शिवस्य परमा सती। हरिद्रा कुमकुमै शैलसमश्रूणि प्रतिमार्जयद् लौकिकाचारमाधाय मङ्गलायनमुत्तमम्। ततश्च ते चतुर्थे इन्हि संधार्य लग्नमुत्तमं परशं च सन्तुष्य संजग्मु शिवसन्निधिं। तत्र गत्वा शिवं नत्वा स्तुत्वा विविधसूक्तिभिः ऊचु सर्वे वसिष्ठाद्या मुनय परमेश्वरं। ऋषय ऊचु देव देव महादेव परमेश महाप्रभु शृणु वचनं प्रीत्या यत्कृतं सेवकैस्तव। बोधितो गिरिराजस्य मेना विविधशक्तिभिः सेतिहासं महेशान प्रभु दोषो न संशय। वाक्यदत्ता गिरीन्द्रेण पार्वती तेन अन्यथा उद्वाह्याय सङ्गर प्रगच्छ त्वं गणैर्दैवैः संयुक्त। गच्छ शीघ्रं महादेव हिमाचलगृहं प्रभो विवाहाय तथा रीति पार्वती मात्मजन्मने। ब्रह्मवाच वचनं तेषां लौकिकाचार तत्पर परिष्टास्मा महेशान प्रहस्येदमुवाच स। महेशवाच विवाहो हि महाभाग न दृष्टो न श्रुतो मया यथा पुरा भवद्भिर्विधि विशेषतः। ब्रह्मवाच तदा कर्णे महेशस्य लौकिकं वचनं शुभं प्रतिचु प्रहसंस्ते देवदेवं सदाशिवं। ऋषयोवाच ऋषयोचु विष्णुमाय वै शीघ्रं समाजं विशेषतः ब्रह्माणं संस्कृतं प्रीत्या तथा देवं सतकृतं। तथा ऋषिगणन् सर्वान् यक्षगन्धर्वकिन्नरान् सिद्धान् विद्याधरं चैव तथा चैव सर्वगणान्। एतस्यान्यान् प्रभो सर्वा नानयस्वेवादरं सर्वे संसादधिष्यन्ति त्वत्कार्यं तेन संशय। ब्रह्मोवाच इत्युक्त्वा सप्तऋषयस्तदाज्ञां प्राप्यते मुदा स्वधाम प्रययु सर्वे संसं शाङ्करीं गतिम्। इति श्रीशिव महापुराणे द्वितीयां रुद्रसंहितायां तृतीय पार्वती खण्डे सप्तर्षिवचनं नाम षट्त्रिंशोऽध्याय। जय देव जय मङ्गलमूर्ति जय मङ्गलमूर्ति जय मङ्गलमूर्ति जय माता नमः जय देव जय देव ओम देव जय देव जय शिव शङ्कर देव जय देव जय शिव शङ्कर। नमामि जगदीशान निर्वाणरूपं व्यापकं ब्रह्मवेदरूपं निर्गुणं निर्विकल्पं तुर्यं चिदाकाशमाकाशवासं भजेऽहं चिदाकाशमाकाशवासं भजेऽहम्। र यसरी अब षट्त्रिंशोऽध्याय 36औं अध्यायको कथा चाहिँ हामीले यो पाठ पढ्यौँ। अब यसमा भएका कथाहरू हामी पढ्दैछौँ। र अब 36औं अध्यायमा चाहिँ के हुन्छ भन्दाखेरि सप्तर्षिहरूले हिमालयलाई सम्झाइसकेपछि अनि उनले शिवको साथमा आफ्नी पुत्रीलाई विवाह गर्ने गर्छन्। अनि त्यस पछाडि सप्तर्षिहरू फर्किएर भगवान शिवकोमा जान्छन्, कैलाश पर्वतमा जान्छन्। अनि सबै कुरा बताइसकेपछि अनि उनीहरू भगवानको आज्ञाले आफ्नो धाममा गएको चाहिँ कथा हुन्छ। ब्रह्माजी भन्नुहुन्छ वशिष्ठको यो कुरा सुनिसकेपछि आफ्ना गण र भार्यासहित विस्मित भएर गिरिराज पर्वत भन्छन्, हे गिरिराज मेरो सह्य, हे गन्धमादन, हे मन्दर, हे मैनाक, हे विन्ध्य, हे पर्वतेश्वर, तपाईँहरू मेरो कुरा सुन्नुहोस्। वशिष्ठले जुन पिप्पलादको कथा सुनाउनु भएको थियो, पिप्पलाद ऋषिले रिसाएर अनरण्य राजाको सबै राष्ट्रलाई ध्वस्त पार्छु भनिसकेपछि उनले पनि डराएर आफ्नी छोरी पद्मालाई पिप्पलादलाई दिएका थिए। र त्यसै गरेर यहाँ पनि मलाई कथा सुनाउनु भएको छ भन्छन्। अब मैले के गर्नु पर्यो, तपाईँहरू विचार गर्नुहोस् र मलाई राम्रो सल्लाह दिनुहोस् भनिसकेपछि अरू पर्वत भन्छन्, यसमा धेरै विचार गर्नुपर्ने कुनै कार्य छैन। हे महाभाग, यी कन्या त देवताहरूको कार्य सिद्धि गर्नको लागि जन्मेकी हुन् र यिनको अवतार पनि त्यसैको लागि भएको हो। त्यसैले तपाईँले चिन्ता नगरिकन यिनलाई शिवजीलाई दिनुहोस् र यिनले पहिलेदेखि नै रुद्रको आराधना गरेकी थिइन्, हामीलाई त लागिरहेको थियो भनेर भन्छन्। अनि ब्रह्माजी भन्नुहुन्छ, मेरु आदि पर्वतहरूले यो कुरा भनेपछि हिमालयलाई पनि बडो प्रसन्न भयो, प्रसन्नता भयो र उनी भित्रभित्रै खुसी भए। अरुन्धतीले शिव पार्वतीको विवाहको लागि अनेक प्रकारका वचन तथा विविध इतिहासले मेनकालाई पनि सम्झाइन्। अनि उनले पनि भित्रभित्रै विचार गरिन् कि अब म दिन्छु, आफ्नी छोरी शिवलाई दिन्छु भन्ने कुरा भनिन्। र तिनीहरूले मेना तथा हिमालयले सप्तर्षि अरुन्धतीहरू जो जो थिए उनीहरूलाई खाना खुवाएर आफू पनि खाए। अनि त्यस पछाडि भन्छन् हिमालयले, हे महाभाग्यवान सप्तर्षिहरू, तपाईँहरू मेरो कुरा सुन्नुहोस्। मैले शिवा र शिवजीको सबै चरित्र सुने, मेरो सबै सन्देह दूर भयो। यो मेरो शरीर, पत्नी मेना, पुत्री पुत्र, ऋषि सिद्धि तथा अझ जे जे कुराहरू मसँग छन् ती सबै शिवका हुन्, यसमा कुनै पनि सन्देह छैन भन्छन्। अनि ब्रह्माजी हुनुहुन्छ, यसरी हिमालयले उठेर आदरपूर्वक बिन्ती गरे सुनेपछि ऋषिहरूले पनि एकदम मायालु स्वरले, मायालु तरिकाले उनलाई राखे। र शैलराजले फेरि भन्छन्, मलाई शङ्करको यो जुन भाग छ त्यो दिनुपर्छ, मैले निश्चय गरिसकेँ भन्छन्। ऋषिहरू भन्छन्, हे गिरिराज, भगवान शङ्कर भिक्षुक सबै कुरा भए तापनि भिक्षुक हुनुहुन्छ र कन्यादान दिनुको कारण हुनुहुन्छ, तर देवी पार्वती भिक्षामा लिन चाहनुहुन्छ। हे हिमालय, जसरी सबै शिखरमा उच्च हुनाको कारण तपाईँको शिखरको श्रेष्ठता छ, त्यसै प्रकार तपाईँ पनि सम्पूर्ण पर्वतको अधिपति भएको कारण त्यसमा उत्तम धन लिएर भन्नुभएको छ भन्छन्। ब्रह्माजी भन्नुहुन्छ, यसरी भनिसकेपछि सप्तर्षिहरूले कन्यालाई आशीर्वाद दिए र भन्छन्, तिमी शिवलाई सुख दिनेवाली बन, तिम्रो कल्याण होस्। जसरी शुक्ल पक्षको चन्द्रमा बढ्छ त्यसरी नै तिम्रो गुण पनि वृद्धि होस् भनेर मिनीहरू सप्तर्षिहरूले प्रसन्नतापूर्वक हिमालयलाई फुल तथा फल अर्पित गरे। अनि परम पतिव्रता सुमुखी अरुन्धतीले शिवजीको गुण बताएर मेनालाई पनि प्रफुल्लित पारिन् र चौथो दिनपछि शुभ लग्नको विचार निश्चय विचार गरेर मुनिगण शिवजीको समीपमा गए र शिवजीलाई प्रणाम गरेर भन्छन्, हे देवदेव, हे महादेव, हे परमेश्वर, हे महाप्रभु, हामी हजुरका सेवक हौँ, हाम्रो कुरा प्रेमसित सुन्नुहोस्। हे महेशान, हामीले इतिहासपूर्वक सबै किसिमका प्रकार उत्तम वचनले हिमालय र मेनालाई सम्झायौँ, उनीहरू पनि सम्झिएका छन् र उनीहरूले पार्वती हजुरलाई दिने भएका छन्। अब हजुर आफ्ना गण तथा देवताहरूलाई लिएर विवाहको लागि जानुहोस् हे महादेव, हे प्रभु। र हजुर शीघ्राति शीघ्र हिमालयको घरमा जानुहोस् र सन्तान उत्पादनको लागि रीतिको अनुसार पार्वतीलाई विवाह गर्नुहोस् भनेर सप्तर्षिहरूले भनेपछि ब्रह्माजी भन्नुहुन्छ, ऋषिहरूको यो कुरा सुनेपछि शिवजी पनि प्रसन्न चित्त हुनुभयो र हाँस्दै भन्नुहुन्छ, हे महाभाग, मैले त विवाह देखेको पनि छैन, सुनेको पनि छैन। तपाईँहरूले जस्तो देख्नुभएको छ, सुन्नुभएको छ त्यो बताउनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, शिवजीको लौकिक शुभ वचन सुनेर देवादिदेव सदाशिवलाई हाँस्दै देवर्षिहरू भन्छन्, हे प्रभु, हजुर समाजसहित विष्णुलाई विशेष रूपले बोलाएर पुत्रसहित ब्रह्माजी, इन्द्रदेव, सबै ऋषि, यक्ष, गन्धर्व, किन्नर, सिद्ध, विद्याधर, अप्सरा यी सबैलाई यहाँ बोलाउनुहोस् र उनीहरूले हजुरको कार्यलाई सिद्ध गर्छन्, यसमा कुनै पनि सन्देह छैन भनेर भनेपछि ब्रह्माजी भन्नुहुन्छ, यस्तो सप्तर्षिहरूले भनेर भगवान शिवको महिमाको वर्णन गर्दै उनीहरू पनि आफ्नो आफ्नो स्थानमा गए भनेर यो शिवमहापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा सप्तर्षि वचन नामक जुन 36औं अध्याय थियो त्यो हामीले पढ्यौँ। र भोलिको हाम्रो कथा हुनेछ हिमालयद्वारा विवाहको लागि लग्न पत्रिका प्रेषण गर्ने, विवाहको सामग्री तयार गर्ने र अनेक पर्वत एवं नदीहरू दिव्य रूपमा सपरिवार हिमालयको घरमा आएको कथा हुनेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमृतान्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि निशदिन प्रभुको ध्यान गरी, शिव निशदिन ध्यान गरी, परमानन्द मगन भई दर्शन पार तरी। ओम हर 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 महादेव। ओम जय शिव ओंकारा, हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव अर्धाङ्गी तारा। ओम जय शिव ओंकारा। ईश ईशान ईशान रूपं व्यापकं ब्रह्म विष्णु रूपं निर्गुणं निर्विकल्पं निर्विकं चिदानन्दमाकाशवासं देवम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पयेत। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च, पुनरागमनाय च। देवी प्रसीद परमा भवति भवाय सद्यो विनाशयति कोपवती।